अघि भाइले भन्दै थियो कुनी कहाँ झन्डा लाग्यो अरे, कुनी कहाँ लाग्यो अरे, त्यतापट्टि हामी ध्यान नदिउँ न। तपाईँहरूको एनर्जी किन त्यहाँ वेस्ट गर्नुहुन्छ? तपाईँहरूले हामीले हाम्रो एनर्जी हामी कहाँ राम्रो गर्ने त्यतापट्टि ध्यान दिनुहोस् न। हाम्रो दायित्व धेरै छ, हाम्रो रेस्पोन्सिबिलिटी पुरा छ, हाम्रो काम पुरा छ। हामी आफ्नो काममा फोकस गरौँ। तपाईँहरूले किन अरूले गरेको कुरामा विशेष ध्यान दिनुहुन्छ? त्यो काम नहुने, फुर्सद नहुनेले अरूपट्टि ध्यान दिन्छ त। हाम्रोमा प्रशस्त काम छ, हामी व्यस्तता छौँ, हेर्नुहोस्, बुझ्नु भएन? र पहिला हामी आफ्नोमा फोकस गरौँ, अरूलाई भन्दा पनि बेसी। हामी अरू हेर्ने बानी छोडौँ। हामीले कसरी ठिक काम गर्ने, हामीले कसरी राम्रो काम गर्ने, हामी समाजलाई कसरी राम्रोसँग लाने भन्ने प्रकारले लागौँ न हामी। हेर्नुहोस्, हाम्रो टास्क, हाम्रो तरिका, हामी भिन्दै लाइनमा छौँ अहिले। हामी अरूलाई गाली गर्ने, अरूलाई नराम्रो गर्ने आफ्नो आफ्नो हो नि। अरूले झन्डा लाउँछ, उनीहरूको डेमोक्रेसी हो नि, अनित थापाले ल्याइदिएको छ पाहाडमा। त्यही डेमोक्रेसी इस्टाब्लिस गर्नु त हामीले खोजेको। सबले सबै प्रकारले गर्नु पाउँछ, आफ्नो सोच राख्नु पाउँछ। र कसैले उतापट्टि नफर्किनुहोस्। हामीले हाम्रो काम कहाँबाट राम्रोसँगले गर्ने, हामीले दिएको जिम्मेवारी हामी पुरा गरेको छौँ कि पहिला आफूले हेर्नुहोस्। अरूलाई भन्नुभन्दा अगाडि हामीले आफ्नो जिम्मेवारी पुरा गरेको छौँ कि त्यो पहिला ध्यान दिनुहोस्। तपाईँले रोहिणीलाई युनाइटेड रोहिणी गर्नलाई तपाईँहरूले कोसिस गर्नुहुँदैछ, तपाईँहरू यहाँ फोकस गर्नुहोस्। कता झन्डा लाग्यो अरे, के झन्डा लाग्यो, त्यसमा ध्यान नदिनुहोस्, हेर्नुहोस्, बुझ्नुभयो? तपाईँहरू हेर्नुहोस् न, झन्डा त यहाँनिर लिडरै आउँदैपछि भिन्दै भिन्दै रङको झन्डा लागिरहेको हुन्छ, आफै वहीँभरि भइरहेको हुन्छ फेरि त्यो झन्डा। जति सक्दो म त भन्छु बिजीपीएम पार्टीको झन्डा बाटोमा चाहिँ नलगाउनु, किन त्यो झन्डा यस्तो बेहाल भइरहेको हुन्छ झरेर, कोही बेला म आफै गाडी रोक्दा टिपिरहेको हुन्छु। झन्डा लाउँछ भने झन्डाको माया लाग्छ भने आफ्नो धुरीमा लगाउ न तिमीहरूले कार्यकर्ताहरूले, बुझ्नु भएन? तिमीहरू बिजीपीएम पार्टीको हो र साँच्ची नै हो भने आफ्नो धुरीमा कसैले झन्डा लगाएको छ? तिमीहरू अरूको झन्डा हेर्छ, तिमीहरूको धुरीमा झन्डै छैन अहिले। तिमीहरू अरूको हेर्दै फुर्सद छ। तिमीहरू आफ्नोमा ध्यान दिएर, आफूले के गर्नु त्यसलाई ध्यान दिएर, आफ्नो फोकस पुरा छ, हाम्रो पुरा काम छ, हाम्रो टास्क पुरा छ। हेर्नुहोस्, सुर्ता नगर, हामी लामो जान्छौँ। बुझ्नु, कुनै पनि रुलिङ पार्टी हेर्नुहोस्, हामीले धेरै सङ्घर्ष गरेर यहाँ आइपुगेको। हामी मान्छे खोज्नु जानु परेको छैन अहिले, मान्छे हामी भएकोमा आउँदैछ। हामी आएको मान्छेलाई पनि स्याहार्नु सकेको छैनौँ, बुझ्नुभयो? बिहान आँखा खोलेकोदेखि बेलुका रातिसम्म मान्छेको ग्रिभेन्सेस आउँछ म भएकोमा। त्यो मान्छेलाई त मैले भएको आएको मान्छेलाई मैले राम्रोसँगले टाइम दिनु पाएको छुइनँ, समय दिनु पाएको छुइनँ। अब मान्छे खोज्नु जानेले कहिले हेर्नु भन्नुहोस् त, कहिले तोदे ताङ्दा पुग्नु र कहिले लाभाको के अरे लाभा पुग्नु, कहिले सन्दकपुरको फेदोमा। हाम्रो त त्यहाँ त इलेक्टेड मेम्बर पो छ त, इलेक्टेड मेम्बर, इलेक्सन जितेको इलेक्टेड मेम्बर छ। बिजीपीएम पार्टी अटो मोडमा पसिसकेको छ, हेर्नुहोस्, अटो मोडमा बिजीपीएम पार्टी अटो मोडमा आफै चल्छ यो। अनित थापा पनि चाहिँदैन बिजीपीएम पार्टीलाई, रोहिणीमा अनित थापा चाहिन्छ? यहाँ तपाईँहरूको ब्लकको प्रेसिडेन्ट छ, कल्पना गुरुआमा छ, पञ्चायत समिति छ, पञ्चायत प्रधान छ। यो अटो मोड पार्टी भइसक्यो नि। म सुत्दाखेरि यो पार्टी चल्छ अब, यो अटो मोड पार्टी भइसक्यो हेर्नुहोस्। र तपाईँहरूलाई पोलिटिक्स हो, यस्तो झन्डा निक्लिन्छ, आउँछ जान्छ, त्यतापट्टि हामीले ध्यान दिनु हुँदैन। हेर्नुहोस्, उनीहरूलाई नराम्रो पनि भन्नु हुँदैन, नराम्रो पनि भन्नु हुँदैन। हामी पेसेन्सले सुनौँ न। करायो त 2-3 वर्ष अर्को झन्डा लिएर करायो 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 करायो, फेरि त्यो झन्डा तानेर फेरि अर्को झन्डा लिएर फेरि कराउँछ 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 कराउँछ। सुन्नु चाहिँ सक्नु पऱ्यो। हेर्नुहोस्, बिजीपीएम पार्टीमा चाहिँ ठुलो झाँतो लिएर आउनुपर्छ, मसित काम गर्नु सुन्नुपर्छ, डाइजेस्ट गर्नुपर्छ। हेर्नुहोस्, कसैलाई नराम्रो नभन्नु। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरू आफ्नो काममा, आफ्नो अर्गनाइजेसन र आफ्नो जग्गालाई ध्यान दिनुहोस्, अरूपट्टि ध्यान नदिनुहोस्। त्यो चाहिँ टाइम वेस्ट हो, एनर्जी वेस्ट हो, यसमा फाइदा केही छैन। तपाईँहरू प्रफिट मात्रै जानुहोस्, लसमा नजानुहोस्। प्रफिट मेकिङमा गर्नुपर्छ। बिजीपीएम पार्टी एउटा प्रफिट मेकिङ पार्टी हो, जो चाहिँ हाम्रो पहाडलाई अझै उन्नति कसरी लाने भन्ने। त्यो टाइम, त्यो एनर्जी अरूको झन्डा होइन, आफ्नो झन्डामा र आफ्नो काममा ध्यान दिनुहोस्। हेर्नुहोस्, त्यो लस्ट आइटमबाट बित्तामा डिस्टर्ब नहुनुहोस् त्यहाँ हेरेर। भने त हामी त रुलिङ पार्टी हो नि त, अझै भने त मिनिमम टु मिनिमम मेरो लिडरसिपमा 10 वर्ष जान्छ, मेरो जुनियरहरू काफी छ अझै। हेर्नुहोस्, बुझ्नु भएन? मेरोमा एनर्जी ताकत भरपुर छ अझै। र हामी त्यसको लागि चाहिँ हामीले हाम्रो एरिया, आफ्नो आफ्नो एरिया राम्रोसँगले काम गर्दै जाउँ न। यो भनेर बिजीपीएम पार्टी अटो मोडमा पसिसकेको छ। पोलिटिक्स राजनीतिक रहर गरेर हुँदैन। हेर्नुहोस्, योग पनि चाहिन्छ राजनीति गर्ने, एउटा काम पनि गर्नुपर्छ, योग पनि चाहिन्छ, सबै कुरा मिलेको हुनुपर्छ हामीले। अनि मोबाइलमा मात्रै पोलिटिक्स हुँदैन। मोबाइलमा त एक्लैजना कहाँ पुग्छ मान्छे, कहाँ झर्दैन त। रानु मण्डल कस्तो भएको थियो रानु मण्डल एकपल्ट हो अन्त अहिले बुझ्नुहोस् त, रानु मण्डल पपुलर भएको थियो नि एकपल्ट, अहिले छ। त्यस्तै हो मोबाइलमा चाहिँ, गाउँमै काम गर्नुपर्छ हामी।